नमस्कार। एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक।
जापान मनी एक्सप्रेस, नेपाल पैसा पठाउने सजिलो माध्यम। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा।
नेपाली विद्यार्थीलाई एनआरएनए अध्यक्ष भट्टको प्रेरणा, कहिले नथाक्नु, कहिले निराश नहुनु। नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन बृहत अन्तर्क्रिया हुँदै नेपाल फेस्टिभलको तयारी तीव्र, नेपाली आइडलले धुम मचाउने। बाढी पहिरोले पुर्याएको क्षतिप्रति एनआरएनएद्वारा दुःख व्यक्त। जापान नेपाललाई जुनसुकै क्षेत्रमा सहयोग गर्न तयार। दिलीप रायमाझीसँगै टोकियोमा चलचित्र रमिता। र जापानद्वारा मानव संसाधन विकासका लागि 27 करोड 41 लाख अनुदान। गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष भवन भट्टले आफू सफलता र लक्ष्य चुम्नका निम्ति कहिल्यै नथाक्ने बताउँदै जापानमा अध्ययनरत विद्यार्थी तथा कामदार नेपालीहरूले पनि कहिल्यै थकित र निराश हुन नहुने बताउनु भएको छ। अध्यक्ष भट्टले हालै फुकुओका सहरमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई प्रेरणा दिने सन्दर्भमा सो कुरा बताउनु भएको हो। हाम्रो नेपाल हामी नेपाली अभियानले आयोजना गरेको दोस्रो ओरिएन्टेसन कार्यक्रममा बोल्दै भट्टले उज्जवल भविष्यका लागि जति नै कष्ट र ठक्कर खाए पनि हार मान्न हुँदैन। उहाँले भन्नुभयो, आफूले सुरुमा भाँडा माझ्ने काम गरेको र निरन्तर मेहनत गरेर आज यहाँ आइपुगेको हुँ। भट्टले भन्नुभयो, ममा देशको जिम्मेवारी छ, तपाईँहरूमा परिवारको, हामी सबैमा केही न केही जिम्मेवारी छ। त्यसैले ती जिम्मेवारीलाई निभाउन सङ्घर्ष र योजना दुवैलाई आत्मसात गरेर अगाडि बढौँ। म थाके संसारभरका नेपाली थाक्छन्, म थाक्दिनँ, तपाईँहरू पनि नथाक्नुहोला। कार्यक्रममा अर्का प्रेरणादायी व्यक्तित्व जिज्ञान कुमार थापाले जापानमा नेपाली विद्यार्थीको भविष्य र चुनौतीमा आफ्नो भनाइ राख्दै 2025सम्म 5 करोड विदेशी भित्राउने जापान सरकारको लक्ष्य रहेको जानकारी दिनुभयो। त्यस्तै सोफिया युनिभर्सिटी ग्लोबल फ्याकल्टीकी प्रोफेसर मासाको तानाकाले नेपाली भाषामै नेपालीहरूको लागि जापान अवसरको खानी रहेको बताउनुभयो भने एनआरएनए क्युस्युका अध्यक्ष लक्ष्मण बानिया, फुकुओका नेपाल सोसाइटीका अध्यक्ष नवीन अधिकारी, सर्वोच्च अदालतका उपसचिव अशोक छेत्री, समाजका रामकृष्ण श्रेष्ठ, कृष्ण सुवेदीले विद्यार्थीका आधारभूत समस्याबारे टिप्पणी गरेका थिए। कार्यक्रमका संयोजक धर्मराज अधिकारीले हाम्रो नेपाल हामी नेपाली अभियानले आगामी दिनमा अझ फरक र नेपाली मात्र नभई अन्य देशसँग समेत जोडिएर विभिन्न उपलब्धिमूलक काम गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपालमा सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित सरकारी तवरमा भइरहेको कामलाई प्रवासी नेपालीहरूबाट पनि सहयोग हुन थालेको छ। यसै क्रममा जापानमा नेपालको पर्यटन प्रवर्धनमा विदेशमा बस्ने नेपालीहरूको भूमिका सन्दर्भ नेपाल भ्रमण वर्ष 2020 विषयक एक दिवसीय विचार गोष्ठीको आयोजना हुने भएको छ। टोकियोको इचिगया स्टेसन नजिक रहेको जाइकाको अन्तर्राष्ट्रिय हलमा अगस्त 5 तारिक आइतबार गरिने कार्यक्रम नेपालको पर्यटनको क्षेत्रमा कार्यरत अनुसन्धानरत तथा अध्ययनरत नेपालीहरूको संस्था नेपाल जापान पर्यटन अनुसन्धान केन्द्र सुदूरपश्चिम समाज जापानको आयोजनामा राप्ती समाज, पर्वत समाज र युथ फर अल जापानको सहआयोजनामा हुन लागेको हो। नेपालमा जापानिज पर्यटकहरू प्रत्येक वर्ष घट्दै गइरहेको परिप्रेक्ष्यमा यो कार्यक्रमले नेपाल पर्यटन बोर्डलाई जापानमा बजार प्रवर्धन गर्न भावी रणनीति बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपाल सरकार पर्यटन मन्त्रालयले 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरिसकेको अवस्थामा जापानबाट धेरैभन्दा धेरै पर्यटकहरू कसरी नेपाल पठाउन सकिन्छ भन्ने विषयमा छलफल गरी त्यसको निष्कर्ष नेपाल पर्यटन बोर्डलाई बुझाउने लक्ष्य रहेको कार्यक्रमका संयोजक विष्णु खनालले जानकारी दिनुभयो। कार्यक्रमको पहिलो चरणमा कार्यक्रम कार्यपत्र प्रस्तुत गरिनेछ भने कार्यक्रमको दोस्रो चरणमा सहभागीहरूसँग सामूहिक छलफलको आयोजना गरिनेछ। यसअघि जापान पर्यटन अनुसन्धान केन्द्रका सदस्य विश्वेश्वर रेग्मीको संयोजकत्वमा जापानिज भाषामा नेपाल भ्रमण वर्ष 2020 को लोगो नेपाल पर्यटन बोर्डले सार्वजनिक गरिसकेको छ। आगामी अगस्त 25 र 26 तारिकमा टोकियोमा आयोजना हुन लागेको नेपाल फेस्टिभलको तयारी तीव्र पारिएको छ। जापानीहरूलाई नेपाली कला संस्कृतिको पहिचान गराउँदै नेपालमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्ष फेस्टिभलको आयोजना हुँदै आएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आयोजना नेपाली राजदूतावास टोकियोको सहयोग तथा जापानका नेपाली संस्थाहरूको सहभागितामा हुन लागेको यसपटकको फेस्टिभललाई पृथक बनाउन विभिन्न कार्यक्रमहरूको तयारी गरिएको बुधबार टोकियोमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको टोकियो स्थित कार्यालय ओकुओमा भएको पत्रकार सम्मेलनमा एनआरएनए जापान अध्यक्ष तासी वाङदी लामाले पार्क व्यवस्थापनसहित स्टल निर्माणका लागि निर्माण कम्पनीहरूसँग सम्झौता गरिएको जानकारी दिनुभयो। त्यस्तै जापानीहरूमा आवश्यक प्रचार प्रसार, पार्क सुरक्षा तथा सरसफाई लगायतका कार्यका लागि पनि तयारी गरिएको छ। फेस्टिभलमा सहभागिता जनाउन इच्छुक कम्पनी तथा सङ्घ संस्थाहरूका लागि स्टल बुकिङ खुला गरिएको छ।
टोकियो कोमाजावा ओलम्पिक पार्कमा आयोजना हुने फेस्टिभलका लागि व्यावसायिक कम्पनी तथा खानाका स्टल राख्न इच्छुक कम्पनीहरूलाई आफ्नो स्थान सुरक्षित गर्न पनि अपिल गरिएको छ। फेस्टिभल मूल आयोजक समितिका संयोजक देवीलाल भण्डारीका अनुसार व्यावसायिक कम्पनीतर्फ 25 र नेपाली खानाका लागि 20 स्टलका लागि अग्रिम बुकिङ खुला गरिएको छ। स्टल बुकिङ एनआरएनए जापानको कार्यालयमा दिउँसो 2 बजेदेखि 5 बजेसम्म गर्न सकिनेछ। 11औं नेपाल फेस्टिभलको मुख्य आकर्षणका रूपमा यसपटक पहिलो नेपाल आइडलका विजेताहरू समेत रहने भएका छन्। पहिलो Nepal idol Buddha Lama, runner up Nishan Bhattarai लगायतले साङ्गीतिक मनोरञ्जन प्रदान गर्नेछन्। जापानमा भारी वर्षा र बाढीका कारण भएको जनधनको क्षतिप्रति गैर आवासीय नेपाली सङ्घ एनआरएनएले दुःख व्यक्त गरेको छ। गैर आवासीय नेपाली सङ्घले एक विज्ञप्ति जारी गर्दै जापान र नेपालको सुमधुर सम्बन्ध सदियौंदेखि रहिआएको र बहुसंख्यक नेपालीहरू समेत जापानमा बसोबास गर्दै आएकाले पनि जापानले प्राकृतिक विपत्तिका कारण भोग्नु परेको क्षतिप्रति सङ्घ अत्यन्त मर्माहत भएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै यो प्राकृतिक विपत्ति सुरु भएदेखि नै सङ्घ निरन्तर रूपमा राष्ट्रिय समन्वय परिषद जापानसँग सम्पर्कमा रहेको र जापानमा रहेका नेपालीहरूलाई हालसम्म ठूलो क्षति नभएको सूचना प्राप्त भएको पनि जानकारी दिएको छ। सङ्घले राष्ट्रिय समन्वय परिषद जापानलाई सम्बन्धित स्थानीय सरकार र त्यहाँ रहेका नेपालीहरूसँग सम्पर्कमा रहन र आवश्यक परे सहयोग गर्न समेत अनुरोध गरेको छ। विज्ञप्तिमा जापानले बेहोर्नु परेको जनधनको क्षति एवं प्राकृतिक प्रकोपको यस संवेदनशील घडीमा सङ्घ भावनात्मक साथ र समर्थन व्यक्त गर्दै मृतकप्रति गहिरो संवेदना समेत व्यक्त गर्दछ भनिएको छ। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 एन।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। गतिविधिमा अब जापानले नेपाललाई गर्ने सहयोगको यो सन्दर्भ। नेपालको आर्थिक सामाजिक विकासमा यथेष्ट सहयोग गरिरहेको जापानले नेपाललाई जुनसुकै क्षेत्रमा पनि सहयोग गर्न तयार रहेको बताएको छ। बुधबार नेपालका लागि नवनियुक्त जापानी राजदूत मासामिची साइगोले सभामुख कृष्णबहादुर महरासँगको भेटमा सो कुरा बताउनु भएको हो। भेटमा सभामुख महराले नेपाल र जापानबीच राजनैतिक सम्बन्ध मात्रै नभई सामाजिक सांस्कृतिक सम्बन्ध निकै प्रगाढ रहेको बताउनुभयो। नेपाल बुद्धको जन्मभूमि हो, जापान बौद्ध मार्गीहरूको देश हो। सभामुख महराले भन्नुभयो, हामी राजनैतिक सम्बन्धका हिसाबले जति नजिक छौँ त्यत्तिकै सांस्कृतिक, धार्मिक र भावनात्मक हिसाबले पनि निकट छौँ। जापान सरकारले नेपालको विभिन्न क्षेत्रमा आर्थिक लगानी तथा सहयोग गरिरहेको चर्चा गर्दै सभामुख महराले नेपालको महाभूकम्पको बेला जापान सरकारले गरेको सहयोग आफूहरूले कहिल्यै नभुल्ने बताउनुभयो। सो अवसरमा राजदूत मासामिची साइगोले जापान र नेपालको पारस्परिक सम्बन्ध पहिले जस्तै प्रगाढ र दिगो रहने विश्वास व्यक्त गर्दै जापान सरकारले नेपाललाई जुनसुकै क्षेत्रमा पनि सहयोग गर्न तयार रहेको र सङ्घ, प्रदेश र स्थानीय तहको सरकारलाई सुशासन, क्षमता अभिवृद्धि लगायतका कामहरूमा आवश्यक सहयोग गर्न इच्छुक रहेको बताउनुभयो। नेपाली चलचित्रका चर्चित नायक दिलीप रायमाझी र नायिका रजनी केसीको विशेष भूमिका रहेको चलचित्र रमिताको टोकियोमा विशेष प्रदर्शन गरिएको छ। जुलाई 16 तारिक सोमबारका दिन साँझ 6 बजेबाट टोकियो नानाको जिरो हलमा नायक रायमाझीसँगै चलचित्रको रेड कार्पेट प्रिमियर सो गरिएको हो। यसै कार्यक्रमका लागि नायक रायमाझी आइतबार जापान पुगेका थिए। जापानका युवा व्यवसायी ईश्वरी प्रसाद कणेलको निर्माणमा तयार भएको चलचित्र रमितामा नेपाली युवाहरूको कथालाई वास्तविक रूपमा समेट्ने प्रयास गरिएको छ। रञ्जित कुमार छेत्रीको निर्देशनमा तयार गरिएको चलचित्रमा प्रहलाद सुवेदीको कथामा नायक रायमाझीलाई नायिका रजनी केसी, दिपासा बिसी, रिना थापा मगरले साथ दिएका छन् भने सन्दीप बुर्लाकोटी, विनोद श्रेष्ठ र सुरबिन पण्डितको पनि अभिनय रहेको छ। जापान सरकारले नेपालको मानव संसाधन विकासका लागि रु 27 करोड 41 लाख अनुदान उपलब्ध गराउने भएको छ। सार्वजनिक सेवामा दक्ष जनशक्ति तयार पार्ने उद्देश्यले जापानका नाम चलेका विश्वविद्यालयमा स्नातकोत्तर तहको अध्ययनका निम्ति छात्रवृत्ति उपलब्ध गराउन उक्त अनुदान उपयोग गरिनेछ। अर्थशास्त्र, सार्वजनिक नीति, औद्योगिक विकास तथा कानुनी नीति जस्ता विषयमा निजामती सेवाका कर्मचारीले छात्रवृत्ति पाउनेछन्। विगत 3 वर्षदेखि जापानले उक्त छात्रवृत्ति प्रदान गर्दै आएको छ। सो अनुदान अन्तर्गत 20 जना नेपाली विद्यार्थीको तेस्रो खेप जापानी विश्वविद्यालयमा अध्ययनका निम्ति चयन भइसकेका छन्।
अनुदान सहायता सम्बन्धी समझदारी पत्रमा अर्थ मन्त्रालयमा शुक्रबार आयोजित एक कार्यक्रममा अर्थ सचिव राजन खनाल र नेपालका लागि जापानी राजदूत मासामिची साइगोले हस्ताक्षर गर्नुभयो। राजदूत साइगोले छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीले जापान र नेपाल बीचको सम्बन्धलाई अझ सुदृढ तुल्याउनुका साथै नेपालको सामाजिक आर्थिक विकासमा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। सो क्रममा सचिव खनालले नेपालको विकास प्रयासमा निरन्तर सहायता प्रदान गरेकामा जापान सरकारप्रति आभार व्यक्त गर्दै आगामी दिनमा जापानबाट विकास सहयोग अझ बढ्ने विश्वास व्यक्त गर्नुभयो। काभ्रेली समाज जापानको दोस्रो अधिवेशनले अध्यक्षमा समीर टी तामाङलाई सर्वसम्मत सहित चयन गरेको छ। समाजको दोस्रो अधिवेशन जापानको टोकियोको सिनओबुको स्थित नेपाली मुरा हलमा सम्पन्न भएको हो। त्यति समाजले वरिष्ठ उपाध्यक्षहरूमा मन्जु गिरी र प्रकाश लामा, उपाध्यक्षमा लनाम लामा, छोइसाङ लामा, देवराज उप्रेती, छेवाङ लामा, महासचिवमा इन्द्र तामाङलाई चयन गरेको छ। यसैगरी समाजको उपमहासचिवमा सम्झना लामा, सचिवमा प्रकाश भेटवाल, रामहरि गौतम, कोषाध्यक्षमा कुनसाङ थिङ, सहकोषाध्यक्ष देवेन्द्र योन्जन रहेका छन् भने सदस्यहरूमा अखिल लामा, गोपाल थोकर, सुदीप तामाङ, शर्मिला लामा, निर्मला तामाङ, निरज तामाङ, निर्मल बल तामाङ, विनिता बुवान, कान्छा मोक्तान, रञ्जित गौतम रहेका छन्। कार्य समितिको अर्को बैठकले थप सदस्य मनोनयन गर्ने गरी 27 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। सो अवसरमा समाजका संस्थापक अध्यक्ष मेघ लामाले छोटो कार्यकालमा काभ्रेली समाजले महत्त्वपूर्ण कार्यक्रम गरेको र भावी दिनहरूमा पनि साथ र सहयोग रहने प्रतिबद्धता जाहेर गर्नुभयो। यसैगरी अध्यक्षमा मनोनित समीर तामाङले अब काभ्रेली समाजको अहिलेसम्मको इज्जतलाई जोगाइरहने र कार्य समितिलाई सबैजनाको सल्लाह अनुसार समेट्दै लैजाने बताउनुभयो। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक।
जापान मनी एक्सप्रेस, नेपाल पैसा पठाउने सजिलो माध्यम। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा।
नेपाली विद्यार्थीलाई एनआरएन अध्यक्ष भट्टको प्रेरणा, कहिले नथाक्नु, कहिले निराश नहुनु। नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन वृहत अन्तर्क्रिया हुँदै नेपाल फेस्टिभलको तयारी तीव्र, नेपाली आइडलले धुम मचाउने। बाढी पहिरोले पुर्याएको क्षतिप्रति एनआरएनएद्वारा दुःख व्यक्त। जापान नेपाललाई जुनसुकै क्षेत्रमा सहयोग गर्न तयार। दिलीप रायमाझीसँगै टोकियोमा चलचित्र रमिता। र जापानद्वारा मानव संसाधन विकासका लागि 27 करोड 41 लाख अनुदान। यो साताको भिजन नेपाल जापान गतिविधि यही समाप्त हुन्छ। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर उपस्थित हुने नै छौँ। नमस्कार।